दाले बाँस काटेको छ। मची मची खेल्नुपर्छ पछि पिङ। यसरी गर्नुपर्छ दुःख एउटा पिङ बनाउनको लागि। जङ्गलबाट बाँस निकालेर छिप्पी गएको बाँसहरू चाहिँ यस्तो पाखाको जङ्गलबाट निकाल्नुपर्छ, तब बनिन्छ एउटा मजाको ग्राउन्डमा पिङ। दसैँको चाड सबैको रमाइलो, सबले दुःख गरिरहेछ। देख्नुहुन्छ हाम्रो महेश सेरेङदा, आयुष भाइ जो अति नै बलपूर्वक बाँसलाई तानिरहेको छ।
तिमीलाई त भन्दै थिएँ म तिमीलाई।
को लड्यो? हेर्नु।
हामीले फाइनली बाँस सास ल्याइसक्यौँ, अब लास्ट एउटा छ, ल्याउँदैछ।
फाइनली भेट गयो गाइस।
यो पिङ उठाउँदैछ, बाँस उठाउँदैछ।
ठुलो हुन्छ अहिले हेर न।
ए एउटा खम्बा रेडी। मैला यो पक्रिन। पकाएर डल्लै बनाउनु हुँदैन कि। आम्मो, यो पिङ त सानो भएन त।
तिमीले अरू बेला यस्तो बल पार न, मजाको हुन्छ। तिमीले बल पार त, नेटबाट खेल, बल मात्रै पार त। थाम्छ थाम्छ।
भयो होला, म त उसलाई हेर्दै थिएँ बाहिरबाट।
माथि चढ बल्छ
त्यसै छ यस्तै चढ्नु।
सिधा चलाउनु अलिक गर्दै। ए सिधा सिधा सिधा।
माइला त्यसै रहेछ र रुखमा चढ्नु एक्सपर्ट हेर त त्यो डाँडा गएर।
बाजे आएर स्विङ खेल्छु स्विङ खेल्छु मात्रै भन्छ, बनाउनै सक्दैन।
अब
सोही अलिकति काट्ने बेला भयो त।
ऊ माथि हो, झर्नु त नझर नि, त्यसै बनिँदैन पिङ। आएर लुइक्क लुइक्क मच्चिनु साह्रो छ, यसरी दुःख गर्नुपर्छ। एकजना साथीले बाँधिसक्यो, मैले जुवा बाँध्नु नि राखेँ त नि।
नर सक्छ यति छ।
खोइ पा, तिमी त नपुगी पा भइसक्यौ त। डर ओ झर्छ भए हातले दर पक्राउने पुग्दै पा भयो नि त।
खतरा गयो त त्यो झर्नु। ट्राई गर्छु ल म यसमा त अघि मजाले चढेको थिएँ।
यता हौ।
भइगयो त पिङ बन्ने त। ठिकै छ, हलबाट पनि त्यहाँदेखि उता सर्दैन।
मेरो टर्न अब।
बाजे खेल्छ अरे।
नर्मल खेल्नु खेल्नु।
दसैँ आयो दसैँ।
एकैछिन अब उता खेतमै पक्रिनु हुनुपर्थ्यो। आएको म चिन्दैन।
अब एकछिन सब।